अडिसनका लागि धनगढी पुगेपछि नेपालको सर्वाधिक पश्चिमका दुई गाउँ चाँदनी र दोधारा जोड्ने सेतुसम्म नपुग्ने कुरै भएन। हामी सिजन 2 मा पनि यहाँ आएका थियौँ, तर सिजन 5 सम्म आइपुग्दा फरक दृश्यावलीसँग साक्षात्कार हुन पाउँदा प्रफुल्लित भयौँ। यही ठाउँमा महाकाली नदीमाथि विराजमान पायौँ यो नवनिर्मित महाकाली सेतु, एसियन हाइवेको एक अभिन्न अङ्ग। धनगढी अडिसन समाप्त हुँदै थियो। पालो सुर्खेत र दाङ अडिसन सकाएर पोखरा पुग्नुपर्ने थियो। पूर्वाञ्चलदेखि निरन्तरको यात्रा र यही यात्रामा फुर्सद निकालेर जजहरू र रिमा केही बेरका लागि पुग्छन् बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दियाबाट अगाडि बढ्ने क्रममा न्युदाई र मैले टोलीभन्दा फरक बाटो लिन्छौँ, किनकि न्युदाईको चाहना थियो रानी महल पनि पुग्ने। पाल्पाको रानीघाट स्थित रानी महल सन् 1893मा जनरल खड्ग शमशेरले बनाउन लगाएका थिए। यो नेपालको ताजमहलमा केही बेर हामी भुल्छौँ। रानी महलमा केही बेरको विश्राम पश्चात हामी लाग्छौँ पोखरातर्फ। भन्नै पर्दैन, पोखरा अनेकौं विशेषताहरूबाट सुसज्जित छ। प्राकृतिक सौन्दर्य अथाह छ। जताबाट हेरे पनि पोखराको सौन्दर्यले सुभाष छरिरहेकै हुन्छ। वास्तवमा नेपाल आइडल र पोखराको साइनो अटुट छ। हरेक सिजनमा पोखराले नेपाल आइडललाई उत्कृष्ट सङ्गीत साधकहरू दिएको छ। भन्नै परेन, सिजन 5लाई पनि पोखराले सलोमी गुरुङ दिएको छ। सिजन 5को फर्स्ट रनर।